अहिले हेर्दै जाँदाखेरि अहिलेको अवस्था तर स्वतन्त्र र निष्पक्ष इमान्दारीपूर्वक सूचना सम्प्रेषण गर्नेहरूमाथि गुन्डा, तस्कर र अपराधीहरूले हातपात गर्ने, गालीगलौज गर्ने र मारपिट गर्ने जस्ता अपराधहरू बढिरहेका छन्। उदाहरणको लागि एचटिपी खबरको सञ्चालक तथा रिपोर्टर दिवाकर शाह मिति 2082 3/23 गते राति 1 बजे सूचना पाएर महोत्तरी जलेश्वरमा भइरहेको केही आपराधिक क्रियाकलापमा जुटेका व्यक्तिहरूले निज पत्रकारमाथि हातपात तथा दुर्व्यवहार गरेको प्रति घोर आपत्ति जाहेर गर्दछु।
सम्मानीय सभामुख महोदय, यो जलेश्वर नगरपालिका महोत्तरी जिल्लाको भौतिक पूर्वाधार कार्यालयमा देश विकासको काम धमाधम भइरहेको थियो, किनकि यो सरकार दुई तिहाईको सरकार हो। यसले यति फास्ट काम गर्छ कि राति 1 बजे पनि कर्मचारी बियर खाएर पनि काम गरिराखेका छ। त्यो किनकि दिउँसो त काम गर्न पाउँदैन, दलको कार्यकर्ता जसलाई पिटे पनि छुट छ। भर्खर त्यो जुन कार्यकर्तालाई पिट्या छ, सत्ता गठबन्धनको सभापतिले उसलाई सम्मान गरेछ, त्यो फोटो भाइरल भइरहेछ कि सत्ता गठबन्धनको सभापतिलाई कस्ता कस्ता मान्छे चाहिन्छ जसले पत्रकार पिट्न सकोस्, जसले कर्मचारी पिट्न सकोस्, जसले भ्रष्टाचार गर्न सकोस्, गुन्डागर्दी गर्न सकोस्। अनि त्यस कारणले मैले के आग्रह गर्न चाहन्छु भने कि यहाँ 1 बजे राति के कारणले अफिस खुला थियो, त्यो अफिसको कार्यालय प्रमुखलाई कारबाही हुनुपर्छ। किनभने पत्रकारको काम हो खोजी पत्रकारिता गर्ने, कहाँ कहाँ भ्रष्टाचार भइरहेछ त्यसको विरुद्धमा कलम चलाउने, मिडियामा देखाउने, भिजुअल खिच्ने। तर 1 बजे राति त्यहाँ कमिसनको चक्करमा खोलिएको छ। के कार्य अहिले सरकारले यही आचार संहिता कालु काम गरिरहेछ कि राति 1 बजे अफिसमा बसेर रक्सी खाऊ, कहीँ तास खेलेको देखिन्छ। दोस्रो कुरा, जुन मध्य प्रदेशमा एक जिल्लाको होइन, सर्लाहीमा पनि अस्ति त्यही घटनामा त्यो राति 1 बजे पूर्वाधार कार्यालयको मा कमिसनको चक्करमा खोलिएको कारणले विवाद भएको हो। दोस्रो, महोत्तरीमा अस्ति भर्खर पर्यटक पिटियो। तेस्रो, त्यहाँ जलेश्वर नगरपालिकामा एउटा करारको इन्जिनियर सुशील ठाकुरलाई कमिसनको कारण भ्रष्टाचारमा संलग्न नभएको कारणले उसलाई कुटपिट गरियो। यो दिन प्रतिदिन बढिरहेछ। यस कोशी प्रदेशको पनि त्यसको गुणगान गरेर त थाक्नै सकिँदैन कि कोशी प्रदेशमा भ्रष्टाचार कसरी आइरहेछ, कसरी क्युआर कोड प्रस्तुत गरेर कमिसन मागिन्छ। जनता यसै कारणले दलको कार्यकर्ताको त व्यवस्थापन भइरहेछ, तर जनताको ढिबास लागिरहेछ। जनता यस कारणले आज भनिरहेछ कि यो देशमा संहिता चाहिँदैन, यो दलको व्यवस्थापनको मेलो मात्र हो, त्यो दलको कार्यकर्ताले भ्रष्टाचारमा राष्ट्रिय बजेटमा सहभागिता गराउने मात्र हो। त्यस कारणले जो व्यक्ति कुटपिटमा संलग्न छ त्यो पत्रकार दिवाकर शाहको विरुद्धमा तुरन्त त्यो व्यक्तिहरूलाई समातेर कानुनी कारवाही हुनुपर्छ। यो देशमा पत्रकार असुरक्षित भयो भने देशको जनता सुरक्षित हुन सक्दैन। दलले यो हेक्का राख्नुपर्छ, सरकारले यो हेक्का राख्नुपर्छ। आज पनि मैले त्यहाँ सोधेँ, दिवाकर यहाँ कुरा उठाउनुभन्दा दिवाकर शाहलाई फोन गरेको थिएँ, तर पुलिस प्रशासनले उल्टै उसलाई धम्काइरहेछ र त्यसलाई कारवाही नगर्ने, किनकि त्यो कुट्ने पिट्ने जुन भ्रष्टाचारमा संलग्न दलको कार्यकर्ता छ, कुन दलको कार्यकर्ता त्यसलाई छानबिन हुनु पर्यो, त्यो दलले जिम्मा लिनु पर्यो कि आफ्नो कार्यकर्तालाई अनुशासनमा राख्नुपर्छ। देश दलको होइन, नेपाली जनताको हो। यो बजेट नेपाली जनताको हो, दलको कार्यकर्ताले बाँडफाँड गर्नको लागि होइन। र पुलिस प्रशासनलाई, गृह मन्त्रालयलाई म सभा मार्फत आगाह गर्न चाहन्छु, तपाईँले देशमा अराजकता निम्ताइराख्नु भएको छ। देशको अराजकताको ठिक्रा रासपा राप्रपामा फोर्न मिल्दैन। देशको गृह मन्त्रालय तपाईँ सम्हाल्नु भएको छ, देशमा जहाँ जहाँ अराजकता भइरहेछ त्यसको जिम्मा तपाईँले लिनुपर्छ। सरकार दुई तिहाईको छ, सरकार र प्रधानमन्त्रीले जिम्मा लिने हो, दुई तिहाईको पार्टीले जिम्मा लिने हो कि देशमा अराजकता किन भइरहेछ, भ्रष्टाचार किन बढिरहेछ। भ्रष्टाचारमा यदि गोल्ड मेडल भएको भए, नोबेल प्राइज पाएको भए नेपाल सबभन्दा ठुलो भ्रष्टाचारी कन्ट्रीको रूपमा नोबेल प्राइज पाउँथ्यो।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
त्यस कारणले मैले भर्खर 15 दिन मधेसमा घुमेँ, जहाँ पनि गाउँ वडादेखि लिएर नगरपालिकादेखि लिएर गाउँपालिकादेखि लिएर प्रदेशमा भ्रष्टाचार चारित्र्य छताछुल छ, तर सरकार त्यसको भ्रष्टाचार कम गर्नलाई छैन। अख्तियार नाउँको लागि अफिस खुल्या छ, तर भ्रष्टाचारले कारबाही गर्दैन, भ्रष्टाचारलाई रोकथाम गर्ने केही गर्दैन। धन्यवाद।
सम्मानीय सभामुख महोदय, महोत्तरीको भौतिक पूर्वाधार कार्यालयमा पत्रकार दिवाकर शाहमाथि भएको दुर्व्यवहार आक्रमणको घोर भर्त्सना गर्दछु र 23 गते राति दिवाकरले भ्रष्टाचारी लुटेराहरूको घेरामा देखाएको अदम्य साहसको उच्च सराहना गर्न चाहन्छु र स्याल्युट भन्न चाहन्छु। म सरकारले सोध्न चाहन्छु, तपाईँको सुशासन यही हो? के तपाईँको सुशासनमा कार्यालयमा रक्सी खान पाउँछ? के तपाईँको सुशासन राति राति चल्छ? तपाईँको सुशासनमा राति राति कार्यालय चल्ने र भुक्तानीको लागि कमिसन लिने सुशासन हो? होइन भने महोत्तरीमा भएको घटनामा के भइरहेको छ हामी जान्न चाहन्छौँ। राति सुरक्षा निकायसँगै कार्यालय पुग्छ र केही छिनपछि सुरक्षा निकाय गायब हुन्छ। सरकारको मिलोमतो त होइन भन्ने प्रश्न उठ्छ। जसले सरकारको उच्च ओहदामा बस्ने नेताहरूजीको अगाडि पछाडि गर्नेहरू नै त्यो भिडियोमा हामी देख्छौँ। त्यसैले सरकारका सहभागी पार्टीका नेताजीहरूले बताउनु पर्यो कि त्यो दिवाकरमाथि हमला गर्ने मान्छेहरू को हो भन्ने हामी जान्न चाहन्छौँ। त्यहाँको सिडिओ र एसपीको भूमिका शङ्कास्पद देखिन्छ सभामुखज्यू, जसले पहिला नै सिडिओलाई सुरक्षाको लागि अपिल गर्छ, प्रहरीको अफसरसँगै अफिस छिर्छ र पछि प्रहरी नै त्यहाँ हुँदैन, सिडिओ कार्यालय छिर्नै दिँदैन भनेपछि शान्ति सुरक्षाको गम्भीर प्रश्न अहिले खडा भएको छ। त्यसर्थ पनि त्यहाँको सिडिओ र एसपीलाई निलम्बन गरियोस् र त्यसलाई छानबिनको विषय बनाउनुपर्छ, सरकारले यसको जवाब दियोस् भन्ने म जान्न चाहन्छु। सबभन्दा आश्चर्यको कुरा त यो छ कि त्यही जिल्लामा अख्तियारको अफिस छ। यो अख्तियारको काम हो, यो काम जो त्यत्रो लुटपाट भइरहेको छ सरकारी निकायमा, त्यसरी खुल्याम कमिसन र भागबण्डाको काम भइरहेको, त्यसलाई त्यही जिल्लामा भएको अख्तियारको निकायले हेर्नुपर्ने। तर आज पत्रकार छ, जहाँ पत्रकार सुरक्षित छैन, जनताको के हालत होला भन्ने भन्न चाहन्छु। अहिले हामी हेरिरहेछौँ असाढे विकास चलिरहेको छ, हिलोमा धमाधम पिच भइरहेको छ, ब्यानर झुन्ड्याएर कागजी तालिमहरू भइरहेका छन्, भुक्तानी दिने नाउँमा बिचौलियाहरूको घेराबन्दी र बिगबिगी छ, चेक काटेर बार्गेनिङ भइरहेका छन्, एकाउन्टेन्ट र हाकिमहरूको होटलमा बास भएको छ। यो व्यथिति जो हामी हेरिरहेका छौँ कि अनन्तहीन चल्छ कि यसले रोक्न सकिन्छ? आज हामी दुई तिहाईको सरकार आउँछ, सुशासन दिन्छ, सदाचार दिन्छ भनेको त नेताजी र नेताजीको आसेपासेले लुट्ने काम मात्र गरिरहेको छ। म सोध्न चाहन्छु, यो सरकार जसको प्रधानमन्त्रीले भ्रष्टाचार गर्दिन, भ्रष्टाचार गर्न पनि दिन्न भने तपाईँले बनाएको यो प्रदेश सरकार, तपाईँले बनाएका मन्त्री र मुख्यमन्त्रीहरूले खुल्याम भाग मागिराख्दा तपाईँ के गरेर बस्नुभएको छ? तपाईँको निकायले खुल्याम लेनदेनको कारोबार गरिराख्दा, चेक काटेर बार्गेनिङ गरिराख्दा, लेनदेनको आधारमा भुक्तानी बनाइराख्दा त्यसमा तपाईँको सरकारको के पहलकदमी छ र मुख्यतः महोत्तरीमा भएको घटनामा के भइरहेको छ हामी जान्न चाहन्छौँ। धन्यवाद।
सभामुख महोदय, जसले सत्य तथ्य घटना बाहिर ल्याउँछ, ती घटनाबाट अवगत गराउँछ, आज आएर उसले कुटपिट अथवा पिटाइ खान्छ, ज्यान जान्छ। यो घटना हो महोत्तरीको सरकारी कार्यालयको जुन अनियमितता र त्यसका उजागर गर्नको निमित्त श्रमजीवी पत्रकार दिवाकर शाह रातको 12-1 बजे रिपोर्टिङ गर्न जाँदा पिटिन्छ र उसको क्यामेरा पनि तोडफोड गरिन्छ। सम्मान्य सभामुख महोदय, सरकारी कर्मचारीले कहिलेदेखि 12-1 बजे राति सेवा दिन थालेको, त्यो पनि जाँड रक्सी खाएर। यस घटनाप्रति घोर भर्सना गर्न चाहन्छु र सरकारको ध्यान आकर्षण गर्न चाहन्छु र पत्रकार विकास दिवाकर शाहलाई यस अन्याय भएकोबाट के क्षतिपूर्ति दिन सकिन्छ त्यो क्षतिपूर्तिको पनि माग गर्न चाहन्छु र उसको ज्यानको सुरक्षाको ग्यारेन्टी पनि होस् भन्ने सरकारसँग आग्रह गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, केही समय अगाडि हामी सांसदहरूको मोबाइलमा विद्यार्थीहरूले पठाएका भिडियोहरू आएका थिए। त्यो भिडियो देखेर हाम्रा उद्योग श्रम तथा उपभोक्ता हित समिति हामी त्यहाँ पुगेको थियौँ। त्यो अरू कहीँ होइन सभामुख महोदय, त्रिभुवन विश्वविद्यालयको छात्रावास, जहाँ मेस चल्छ, जहाँ हाम्रो नेपालीका बालबच्चाहरू अध्ययन गर्न आउँछन्, जसलाई हामीले देशका कर्णधार भन्ने गरेका छौँ। त्यहाँ हामीले त्यो भिडियो हेर्दाखेरि हिलो पानीमै खाना खुवाएको र हिलो पानी नै पिलाएको पनि हामीले देखेका थियौँ। त्यो देखेर हामी त्यहाँ गयौँ। त्यहाँ जाँदाखेरि हाम्रो आङ श्रृङ्ग भयो, किनभने हामी जब प्रवेश गऱ्यौँ त्यो बिल्डिङको वरपर बिचमै भन्ने हो भने झ्याङ्गै झ्याङ रहेको थियो। अहिले डेङ्गुको अवस्था चलिरहेको छ, यहाँ डेङ्गुको महामारी चलिरहेको अवस्थामा त्यो छात्रावासमा झ्याङ्गै झ्याङको अवस्था र जब हामी मेसमा पुग्यौँ त्यहाँ खुट्टा हाल्ने ठाउँ पनि थिएन, च्यापच्याप लेसिलो र फोहोर घिनलाग्दो थियो। र त्यसैकै ढोका हामीले फेरि उघारेर हेर्दाखेरि एकदमै फोहोर जसले हामीलाई प्रवेश गर्ने बित्तिकै उछिटिएर अझ भित्रै जानुपर्ने अवस्था पनि आयो। भन्दाखेरि नाक छोपेर एकैछिनमा रिङ्गटा लाग्ने अवस्था आयो। त्यस्तो अवस्थामा हाम्रो टियुको त्रिभुवन विश्वविद्यालयका छात्राहरू बसोबास गर्दै आइरहेको छ र त्यहीँको वार्डनलाई जब उनीहरूले गुनासो गर्छ, हामीलाई यस्तो भयो भन्दाखेरि तर्साउने गरेको छ। त्यहाँनिर वार्डनले भनेको छ सरकारी सुविधा यही हो, जे छ तिमीहरू यसैमा एडजस्ट गर भन्ने भनिन्छ। भन्दाखेरि सम्मान्य सभामुख महोदय, के हाम्रो नेपाल सरकारको जुन विश्वविद्यालयहरू छन् त्यहाँ फोहोरमै हाम्रो विद्यार्थीले बसोबास गर्नुपर्ने हो, फोहोरै खानुपर्ने हो र डेङ्गुको महामारीबाट बच्न कुनै उपाय नपाउने हो त? के यसरी हाम्रा छात्राहरूले अध्ययन गर्न सक्छन्? म सम्मान्य सभामुख मार्फत म सम्बन्धित निकाय, शिक्षा मन्त्रालय लगायत अन्य निकायलाई पनि म ध्यान आकर्षण गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, त्यसै गरी हामी यहाँ हाम्रो देशमा औषधिका हाहाकारका कुराहरू सुन्ने गरेका छौँ र हामी अनुगमनकै समयमा हामी हाम्रा नेपालकै औषधि आपूर्ति औषधि लिमिटेड हामी गयौँ, जहाँ साह्रै दुःख लाग्ने अवस्था हामीले देख्यौँ। हाम्रै देशमा बनेका किडनी डायलिसिसको लागि जुन मेडिसिन बनेको छ त्यो एक्सपायर हुने अवस्थामा छ। किन सभामुख महोदय, आफ्नै देशको हामीले लाउने खाने कुरा गर्छौँ भने औषधि जस्तो तथ्यमा हामीले किन सचेत रहन सकेनौँ? आज स्वास्थ्य मन्त्रालय कहाँ छ?
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
स्वास्थ्य मन्त्रालय हामीले सुनेका छौँ, त्यहाँ हाम्रा कर्मचारीहरूले पनि भनेका थिए यो लेनदेनका कारण निजी औषधिहरू किनिन्छ, निजी व्यापारीका, निजी औषधालयका बाहिरका औषधिहरू किनिन्छ, तर हाम्रै देशमा बनेका औषधि नेपाल औषधि लिमिटेडबाट बनेका ती औषधिहरू किनिँदैन र त्यो गोदाममा थुप्रिएर एक्सपायर हुने अवस्था छ। त्यसकारण स्वास्थ्य मन्त्रालय लगायत यसमा सम्बन्धित निकायहरूको म ध्यान आकर्षण गराउन चाहन्छु। नेपालमै बसेका किडनी डायलिसिस औषधि लगायत अन्य औषधिहरू हाम्रा सरकारी कार्यालय औषधालयहरूमा उपलब्ध गराइयोस् भन्ने पनि आग्रहका साथ म धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।